For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos. आज म रिभ्यू गर्दैछु एउटा यस्तो चलचित्रलाई जुन फिल्मको एकदमै एकदमै एक्साइटमेन्ट थियो, वेट रहेको थियो सिनेफाइल्सको लागि फ्रम 2020, तर because of the COVID lockdown and pandemic यो फिल्म सर्यो, यो फिल्मको डेट सर्यो र फाइनली 2021को अक्टोबरमा रिलिज भएको छ संसारभरि नै। नेपालमा पनि भर्खरै मात्र यो फिल्म तपाईँको नजिकैको सिनेमा हल्समा आइ पनि सकेको छ। नाम रहेको छ ड्युन। डेनी विल्न्युको यो चलचित्र ड्युन रहेको छ। Adaptation of a book by the same name by Frank Herbert, जुन चाहिँ पब्लिस भएको थियो 1965मा। यो फिल्मको स्क्रिन प्ले भने डेनीको साथसाथमा जोन स्पेट्स र त्यस्तै गरी एरिक रथले लेख्नु भएको छ। सिनेमाटोग्राफी भने रहेको छ ग्रेग फ्रेजरको। यो फिल्ममा स्कोर भने दिनुभएको छ the great ह्यान्स जिमरले। यो फिल्ममा हामी देख्न पाउँछौँ Timothée Chalamet, Oscar Isaac, Rebecca Ferguson, Jason Momoa, Zendaya, त्यस्तै गरी जोस ब्रोलिन आदि विभिन्न विभिन्न एक्स्ट्रा अर्डिनरी आर्टिस्टहरूलाई। यो फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि Paul Atreides played by Timothée Chalamet र उनको फ्यामिली भने जान्छन् प्लानेट अराकिसमा। त्यो प्लानेटमा गइसकेपछि हुने वारको बारेमा नै यो फिल्म रहेको छ। It is the first half of the book र सेकेन्ड हाफ पनि अर्को पार्टमा आउने कुरा रहेको छ। It is set in a very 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 far future ahead र कम्प्लिटली डिफरेन्ट वर्ल्डमा गएको हामीले अनुभव गर्न सक्छौँ यो फिल्म हेरिसकेपछि।
My planet Arrakis is so beautiful when the sun is low. Rolling over the sands, you can see spice in the air. The outsiders ravage our lands in front of our eyes. Their cruelty to my people is all I've known. What's to become of our world?
A boy.
Hey, Duncan, can I trust you with something?
Yes, always, you know that.
I've been having dreams about a girl on Arrakis. I don't know what it means.
Dreams make good stories. But everything important happens when we're awake. Hey, you, put on some muscle?
I did?
No.
To come back to the theaters after such a long time, 18 months पछि नै आउँदाखेरि I really was missing the excitement, missing the seats, the popcorns, होइन, the no use of phone वाला एडभर्टिजमेन्ट जुन चाहिँ फिल्म सुरु हुनुभन्दा अगाडि आउँछ होइन, यस्ता यस्ता कुराहरू मिस गरिरहेको थिएँ। I was really really impressed first of all by how the world was built in this movie. Set design, production, costume, cinematography, sound डिजाइनदेखि लिएर डिफ्रेन्ट एलिमेन्ट्सहरूले सबैले फङ्सन गर्यो भने मात्र एउटा एकदमै राम्रो मिथिकल वर्ल्ड इभल्भ हुन्छ, बन्छ स्क्रिनमा। आजकल त एकदमै इजी रहेको छ because of the technology. Hollywood फिल्म्सहरूमा हामीले त्यो देख्दा देख्दा हामीलाई वाक्क पनि भइसकेको छ। तर किन ड्युनमा त्यो फरक छ, कसरी युनिक छ भन्दाखेरि it is set in real location. Real लोकेसन्सहरूको maximum use भएको छ यो फिल्ममा र एकदम राम्रो सिन्सियर फिल्म मेकिङको फिल हामीले थ्रु आउट नै गर्न सक्छौँ। 2 घन्टा 35 मिनट लामो यो फिल्ममा त्यो वर्ल्ड बिल्डिङको इम्पोर्टेन्स म्यासिभ थियो। एउटा मिथिकल एकदमै बिलभड साइफाई बुकलाई एडप्ट गर्नु भनेको it's not a joke. योभन्दा अगाडि पनि एडप्टेसन भइसकेको छ, त्यति राम्रो रिसेप्सन मिलेको थिएन पुराना एडप्टेसन्सहरूलाई। त्यो sincerity of world building of movie मेकिङले पनि मलाई यो फिल्मप्रति अझ बढी सम्मान, मेरो मनभित्र पनि सम्मान बढ्यो, because आफ्नो लयमा बगिरहेको छ। आफ्नो लयमा बग्दाखेरि पनि कतै पनि फिल्म आफ्नै संसारमा बगेको लागेन। It just consumed me, it just made me go with it In its own way होइन, मलाई जुन तरिकामा लानु छ लग भन्ने किसिमको फिलिङ आयो because of the maturity and the sincerity. Screen प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि मेनली त बुकले पनि कोलोनियलिजमको बारेमा, इन्भाइरोमेन्ट इस्युको बारेमा र डिफ्रेन्ट डिफ्रेन्ट ह्युमन बिइङ्सले गरेका एकदमै नराम्रा कुराहरू, मेनली त 19th र 20th सेन्चुरीमा भएका त्यस्ता घटनाहरूलाई मेटाफोरिकली, सिम्बोलिकली यो मिथिकल जर्नीमा ल्याइदिएका छन् र यो फर्स्ट पार्टमा हामीले त्यो एक्सपिरियन्स गर्न सक्छौँ। मेनली त जर्मन इम्पेरियलिजमको बारेमा, साउथ अमेरिकन डिक्टेटरसिपको बारेमा, चाइनिजको पनि कुरा रहेको छ यहाँनिर, अभियसली पनि अमेरिकन ब्रिटिस इम्पेरियलिजम, रिलिजनको बारेमा पनि कुराहरू रहेको छ। यसमा धेरै त्यस्ता डिटेल्सहरू रहेका छन्। त्यो डिटेल्सहरूलाई तपाईँले याद गर्नुभयो भने तपाईँले अझै पनि यो फिल्मलाई हाम्रो रियल वर्ल्डको नजिकै पाउन सक्नुहुन्छ। फिल्मको पेस अब एकदम स्लो भएको भन्न मिल्छ। अब film is not in that pace of Marvel, DC or any those जुन चाहिँ अहिले पपुलर छन् हलिउडमा, ती फिल्म्सहरूको पेस भने छैन। It really demands you to be completely immersed in it र हामीले जति एटेन्सन दिन्छौँ यो फिल्मलाई त्यति नै हामीलाई फिल्मले रिवार्ड पनि गर्छ। It's not gonna make you laugh or cry in every 5-10 minutes. It's never formulaic होइन। यो यसमा केही फर्मुला युज गरेको जस्तो फिल हुँदैन, यसमा केही स्ट्रक्चर फिल हुँदैन। एउटा स्ट्रक्चर छ, एउटा हिरोको जर्नी छ, त्यसमा पनि त्यो स्ट्रक्चरलाई सबभर्स गरिरहेको जस्तो पनि फिल हुन्छ, जुन धेरैको लागि प्रब्लमेटिक पनि हुनसक्छ। Those who are used to only watching these big franchise Hollywood movies, उहाँहरूको लागि पनि यो अलिकति गाह्रो हुनसक्छ यो फिल्मको पेससँग र यो फिल्मले एक्सपिरियन्स गराउन खोजेका डिटेल्सहरूलाई मजाले फिल गर्न अलिकति गाह्रो हुनसक्छ। तर if you really let this movie completely capture you, then you will feel amazing. Hero mythology एकदमै important part of the book and this particular part 1 of the movie, because दुइटै पार्टमा तर पर्टिकुलरली यो पार्टमा भने पल एट्रेडिसको नै एउटा अवेकनिङको स्टोरी रहेको छ यो। सो त्यो हिरो मिथोलोजीलाई पनि एकदम राम्रो ढङ्गले प्रस्तुत गरिएको छ स्क्रिन प्ले र इभन फिल्ममा पनि। After coming out of the theatre, I really felt that jubilation जुन चाहिँ मलाई प्राय फिल हुने गर्दछ जब चाहिँ मैले कुनै पर्टिकुलर हिरोको चाहिँ एउटा जर्नी फिल गर्छु। Obviously it is not a complete film, अरू पार्ट्सहरू आउन त बाँकी नै छ, but still I felt an urge, I felt like I really experienced Paul. Cinematography पनि एकदमै राम्रो रहेको छ। युज अफ लाइट्स जसरी चाहिँ पार्ट अफ the स्टोरीको रूपमा यसले चाहिँ सिन्सहरू क्याप्चर गर्छ, त्यो लोकेसन जुन चाहिँ एकदम जायन्ट छ त्यसलाई पनि एकदमै इकोनोमिकली क्याप्चर गर्छ, त्यो पनि एकदम राम्रो लाग्यो मलाई। म्याड म्याक्सको याद आयो, Star Wars, Lord of the रिङ्सको त मजाको हामीले रिफ्लेक्सन्सहरू भेट्टाउन सकिहाल्छौँ यो फिल्ममा। I just can't wait how Greg फ्रेजरले चाहिँ गथमलाई चाहिँ रिक्रिएट गरेका छन् the upcoming the ब्याटम्यानमा। साउन्ड डिजाइन, ह्यान्स जिमरको म्युजिक। अब ह्यान्स जिमरले त क्रिस्टोफर नोलनको फिल्म्सहरू नै छाडेर डेनी भिल्न्युको फिल्म्सहरूमा स्कोर दिइरहनु भएको छ। So I was expecting a little bit more from him in this movie. उनको अरू स्ट्यान्डर्ड्सको रूपमा पनि यो त्यो हिसाबको एक्सपेक्टेसनको रूपमा पनि मिट गरेन कि भन्ने फिल भयो। अलिकति बढी लाउड पनि फिल भयो मलाई बेला बेलामा। त्यो सबभर्सिभनेस जुन चाहिँ सिनेमाटोग्राफीमा छ, एक्टिङमा छ, प्रडक्सनमा छ, त्यो भने साउन्डमा पनि अलिक फिल भएन। पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि अस्कर आइज्याक र रेबेका फर्गसनले जसरी चाहिँ लेटो एट्रेडिस र त्यस्तै गरी लेडी जेसिकाको रोल्सहरू रेस्पेक्टिभली निर्वाह गर्छन्, I thought कि those two are the standout performances in the movie, maybe because they are the most experienced artist in the movie as well. जसको कारणले गर्दाखेरि पनि हामीले त्यो म्याग्निट्युड फिल गर्न सक्छौँ, हामीले त्यो hold in the big screen feel गर्न सक्छौँ। जेसन मोमोआको पनि एकदमै राम्रो पर्फर्मेन्स रहेको छ। I think I haven't watch all his movies, तर it's probably the best performance in his career होइन। जसरी चाहिँ उनी पनि सबड्युड भइदिन्छन् यो वर्ल्डमा। Timothée Chalamet, the main lead actor, he is not so much known yet in a mass. After this movie definitely पनि उनको फलोवर्सहरू इन्क्रिज हुनेवाला छ। It was his good performance, तर it was not his best performance. He has given more amazing performances before होइन। मेबी हामीले सेकेन्ड पार्टमा पनि उनलाई अझ साइन भएको देख्न पाउँछौँ होइन। It's almost like जोकरमा जसरी चाहिँ वाकिन फिनिक्सको उनको बेस्ट पर्फर्मेन्स थिएन जोकर, तैपनि त्यसले गर्दाखेरि उनलाई धेरैभन्दा धेरै अडियन्सेसमा त्यो फिल्मले पुर्याउन मद्दत गर्यो र Timothée also deserves that. He is probably the best young Actor, male actor currently in Hollywood, so definitely that's gonna happen. Zendaya, I felt a bit sad कि she had such a less time on the screen. उनलाई उनको पर्फर्मेन्स, उनको जुन स्क्रिन प्रेजेन्स रहेको छ, I am a big fan of that and I wish कि the film had shown her a little bit more. I'm sure कि पार्ट 2 मा हामीले अलि बढी उनलाई देख्न पाउँछौँ। अरू सपोर्टिङ आर्टिस्टहरूले पनि राम्रो पर्फर्मेन्स दिएका छन्।
We are House Atreides. There is no call we do not answer. There is no faith that we betray.
Smile, Gurney.
I am smiling.
The Emperor asks us to bring peace to Arrakis. House Atreides accepts!
I know you. There's something awakening in my mind.
You need to face your fears.
Come with me.
I have to say one thing कि इन्टरमिसन भन्ने जुन कन्सेप्ट रहेको छ, जुन चाहिँ नेपाल, इन्डिया जस्ता कन्ट्रिजहरूमा हुने गर्दछन् because of the very very long feature films that are made here. Hollywood फिल्म्सहरूमा त्यो हुँदाखेरि पनि it's very very difficult because त्यो हिसाबले फिल्म बनाइएको नै हुँदैन। त्यो हिसाबमा फिल्म बनाउने हो भने 4 घन्टाको फिल्म्सहरूमा त्यस्तो प्रयोग गरिन्छ इन्टरमिसनको रूपमा, त्यो रूपमा चाहिँ स्क्रिन प्ले रिटर्न हुने गर्दछ। तर यो फिल्ममा र यस्ता फिल्म्सहरूमा भने त्यो नहुने भएको कारणले गर्दाखेरि सेकेन्ड हाफमा फेरि पनि हाम्रो अटेन्सन, हाम्रो आफूभित्र हामीले चाहिँ त्यो बिल्डअप गराउनु त्यो इमोसन्सहरूलाई फेरि पनि त्यो अलिकति च्यालेन्जिङ हुन्छ। सिनेमाले त्यो गराइदिँदैन, हामी आफैले गर्नुपर्ने हुन्छ, which I felt was a bit of a difficulty for me because जुन टेन्सन बिल्डअप भइरहेको थियो फर्स्ट हाफमा, त्यो सेकेन्ड हाफमा इन्टरमिसन पछि भने फेरि पनि आफैले आफूलाई बिल्डअप त्यो टेन्सनलाई बिल्डअप गराउनु भने निकै गाह्रो भयो र जो कारणले गर्दाखेरि फिल्मको त्यो एनर्जी चाहिँ राम्ररी हामीले चाहिँ एक्सपिरियन्स गर्न नपाएको हौँ कि भन्ने पनि मलाई सेकेन्ड हाफको सुरुवातमा भयो। त्यसपछि त बिल्डअप भइसकेपछि त फेरि पनि I was back in the ride, तर सेकेन्ड हाफको चाहिँ सुरुवाती पार्ट्समा पनि त्यो मलाई महसुस भयो। डिरेक्टोरियल भिजनको बारेमा कुरा गर्न चाहन्छु म यहाँनिर। जसरी चाहिँ क्याप्टेन अफ the सिप भनिन्छ होइन यो डिरेक्टरको रोललाई, यसमा डेनी भिलन्युभ अभियसली पनि is also known as the sci-fi king. उनका पछिल्ला फिल्मसहरू ब्लेड रनर, त्यस्तै गरी अराइभल जस्ता मुभिजहरूले उनलाई साइफाईको जनरमा 21st सेन्चुरीको नै मास्टरको रूपमा उनलाई माथि ल्याइदिएको छ र उनले यो फिल्ममा पनि डेलिभर गर्छन्। उनको यो त बेबी नै रहेको छ, बच्चै बेलादेखि उनलाई यो फिल्म बनाउनु मन थियो, टिनेज ड्रिम नै रहेको थियो उनको, र जसरी उनले आफ्नो तरिकामा यो फिल्मलाई क्रिएट गरेका छन्, यो नोभलको वर्ल्डलाई स्क्रिनमा ल्याएका छन्, त्यो लाजवाब नै रहेको छ। त्यो प्यासन, त्यो एकदमै एकदमै डिप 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 ड्रिम हामीले फिल गर्छौँ फिल्मको हरेक फ्रेममा नै। अगेन अघि भने चाहिँ एकदमै economic use of light, economic use of performances, त्यस्तै गरी इभन डायलग्समा पनि there are no punch lines, they are all real, everything feels so real in this movie. I think that is something that a director should always always get credit for. Great setup हुँदाहुँदै पनि पे अफ यो फिल्ममा नभएको कारणले गर्दाखेरि इमोसनल एनर्जी भने अलिकति वेस्टेड पनि फिल भयो मलाई। त्यो भने यो फिल्मको ड्रब्याक रहेको छ, because हामी यो फिल्मभित्र कति पस्छौँ र पस्न खोज्छौँ पनि फिल्मले पनि हामीलाई तान्छ, म्याग्नेट जस्तो गरी तान्छ इन फ्यु मोमेन्ट्स होइन। र त्यो सबै गरिसकेपछि you seek little bit of reward at the end, you get some of the reward at the end, तर ओभरअल रिवार्ड भने अझै मलाई प्राप्त गर्नु थियो होइन। र सेकेन्ड पार्टमा I will be getting it, तर यो as a stand alone film भने यो फिल्मले एन्डिङमा पनि त्यो फिल गराउन नसकेकोमा चाहिँ I felt a little bit disappointed, I have to say. Despite that, you do feel in certain moments how much well it's orchestrated होइन। जसरी चाहिँ हामीले केही मोमेन्ट्सहरूमा पलको लागि साँच्चै नै फिल गर्छौँ। At least I felt for Paul, I felt for Rebecca फर्गसनको character. There are moments where you really really feel कि त्यो investment in the story was worth it, because केही मोमेन्ट्सहरूमा एक्कासी हामीलाई चाहिँ फिल्मले रिवार्ड गरि नै रहेको हुन्छ। सो ओभरअल भन्नुपर्दाखेरि Dune is not a roller coaster ride, it's not a comic ride or even a dramatic ride. Don't go for a ride, go for an experience of entering a new world. त्यो एक्सपिरियन्सको लागि तपाईँले सिनेमा हलमै गएर यो फिल्म हेर्नुपर्ने हुन्छ। यो फिल्म अनलाइनमा एभाइलेबल भए तापनि त्यो एक्सपिरियन्स तपाईँले थिएटरमा मात्र प्राप्त गर्नुहुनेछ, because this might be, I think this is in a way the next Star Wars. Before this movie becomes a cult, before this really series becomes a cult, do watch it on cinema halls. यो फिल्मलाई म दिन चाहन्छु 5मा 4 stars. This was cinema for me, pure cinema for me. So to experience a real cinema, you really have to watch it. It's completely worth it.
This is an extermination. They're picking my family off one by one.
Let's fight like demons.
Dad, what if I'm not the future of House Atreides?
A great man doesn't seek to lead. He's called to it. But if your answer is no, you'll still be the only thing I ever needed you to be. My son.